पापीहरू, तिमीहरूलाई अलिकति दया, अलिकति माया, अलिकति चाहिँ मनमा चाहिँ केही चसक्क केही लागेन? त्यत्रो देश रोइरहेको छ, मान्छेको खुनले रोड भिजिरहेको छ, मान्छे रोडमा सुतिरहेका छन्, मान्छे रोडमा मरिरहेका छन्, घरहरू जलेर कालो पहाड जस्तै भइरहेको छ, आकाश पुरै कालो बादलले ढाकिरहेको छ, देश एक किसिमको शोकमा डुबिरहेको बेला तिमीलाई त्यो एक पोलिथिन सामान उठाउने अलिकति त्यो दया, अलिकति माया त्यो उठाउँदै गर्दा मनमा चसक्क लागेन? त्यो सामानले तिमीहरूलाई पुग्छ? जिन्दगीभरि त्यसले पुग्छ? अब तिमी यस्ता पापीहरू, तिमी यस्ता अपराधीहरू, तिमी यस्ता एउटा चाहिँ दरिद्र सोच गरेका मान्छेहरूको कारणले गर्दा पनि आज हाम्रो देश यो अवस्थामा हुन पुग्यो हो कि। तिमीहरूले यो बुझ। तिमीहरू जस्ता मान्छेहरू हिजो चुनावको बेलामा एक प्लेट मासु र एक बोतल भोटमा बिक्दै गर्दाखेरि आज यो अवस्था भयो, बुझ्यौ नै? तिमीहरू जस्ता मान्छेहरूले गर्दा हो। तिमीहरूको सोचाइमा परिवर्तन आएन भने नि, तिमीहरू सुध्रिएनौ भने, तिमी हामी सुध्रिएनौँ भने देशमा जो मान्छे आए पनि, जो प्रधानमन्त्री भए पनि हुनेवाला केही छैन। आफ्नो कर्तव्य पुरा गर्न सिक्नुपर्छ नागरिक भइसकेपछि। के गरे तिमीहरूले? त्यो लाज, अलिकति घिन भन्ने कुरा लागेन? यिनी चोरहरूलाई सबैले सेयर गरेर यिनीहरूका इष्टमित्र, यिनीहरूका छोराछोरी, यिनीहरूका सबै सामु चाहिँ तपाईँ हाम्रो पुर्याउने कर्तव्य हो। यिनी चोरहरूलाई तपाईँले जहाँ देख्नुहुन्छ त्यहीँ कोहीले भेट्छ भन्दा झापड दिए पनि हुन्छ। एउटा काठमाडौँ जस्तो सहरमा बस्ने, देशको राजधानी जस्तो ठाउँमा बस्ने मान्छे कस्तो हुनुपर्थ्यो थाहा छ? सभ्य, जानेको बुझेको। आज त्यो अवस्थामा त तिमीहरू कर्तव्य के हो थाहा छ? पुलिसलाई जानकारी गराउने, केही सामानहरू बचेका छन् आगोबाट भनेपछि तिनीहरूलाई चाहिँ संरक्षण गरेर राखिदिने, आर्मीलाई जानकारी दिने, त्यो हो तिमीहरूको कर्तव्य। काठमाडौँमा बसेका मान्छेहरू तिमीहरू भेडाहरूको, तिमीहरूभन्दा धेरै दयालु मान्छे, तिमीहरूभन्दा धेरै राम्रा मान्छेहरू बरु गाउँमा होलान्, इमान्दारिता तिमी सहरमा बस्ने मान्छेहरू खासै गति राम्रो देखिएन। तिमीहरूको जिन्दगी यसै चोरेर नै जाने हो पापीहरू।